चाहिँ हामीले च्याउ पकाउँदैछौँ। यो च्याउको चाहिँ च्याउ बनाइसक्यौँ, पखालेर रेडी बनायौँ। अनि त्यसपछि यो चाहिँ लसुन अनि टिमुर, त्यसपछि खुर्सानीको मसला, त्यसपछि यहाँ चाहिँ पेस्ट हालेर अब यसलाई चाहिँ राम्रोसँग पकाउँछौँ। यसो राखिरह यति गर्दैछ। यो चाहिँ राम्रोसँग पाक्छ। त्यसपछि सबभन्दा छिटो पाक्ने भनेको च्याउ हो। यो टिमुर पनि राख्यौँ। अब च्याउ चाहिँ पोल्दैछौँ। कस्तो राम्रो कलर आयो। उता चाहिँ भात बसालिरहौँ, यता चाहिँ च्याउ पकाउँदैछौँ हामीले चाहिँ अहिले। अब त्यसपछि नुन राख्छौँ।
सुरुमा लिएर राख्ने चर्को होला फेरि। घटेर थोरै भइहाल्छ नि।
खाऊ।
होइन।
च्याउ लिएर आएको जङ्गल चाहिँ ऊ त्यो हो, त्यहाँबाट लिएर आउँछौँ। च्याउ चाहिँ त्यहाँबाट लिएर आएको हो जङ्गल। अनि त्यसपछि चाहिँ के छ नि त्यो माथिको जम्मा परेको बुटा, त्यो चाहिँ सुर्खेतको त्यो चरबुटा हो, चरबुटा यसरी देखिन्छ सुर्खेतको चरबुटा यहाँबाट सिधै नै जुम गऱ्यो भने। बुढामा सबैजना जाने बस्ने घुम्ने गर्छन्। सुर्खेतको फेमस ठाउँ हो त्यो चरबुटा। फाइनल्ली च्याउ पाक्यो। अब यतिको भएछ। हामी चाहिँ धेरै भएर अलिकति झोल गरायौँ, चारजना भएर खाने। अनि त्यसै सबैजनाले मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।